नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा TBS Bible सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
राजाहरूको दोस्रो पुस्तक अध्याय 9। येहूको अभिषेक र इसरायलमाथि तिनको शासन। अनि भविष्यवक्ता एलिशाले भविष्यवक्ताहरूका शिष्यहरूमध्ये एकजनालाई बोलाएर उनलाई भने, तिम्रो कम्मर कस र तिम्रो हातमा यो तेलको सानो भुडुल्को लिएर रामोत गिलादमा जाऊ। 2 अनि जब तिमी त्यहाँ पुग्छौ तब त्यहाँ निम्शीका नाति यहोशापातका छोरा येहूलाई खोज अनि गएर तिनलाई तिनका दाजुहरूको बीचबाट उठाऊ र तिनलाई भित्री कोठामा लैजाऊ। 3 त्यसपछि त्यो तलको सानो भुडुल्को लिएर तिनको शिरमा खन्याउ र यसो भन, परमप्रभु यसो भन्नुहुन्छ, मैले तिमीलाई इसरायलमाथि राजाको रूपमा अभिषेक गरेको छु। त्यसपछि ढोका खोल, भाग र नपर्ख। 4 तब ती जवान मानिस अर्थात् ती जवान भविष्यवक्ता रामोत गिलादमा गए। 5 अनि जब तिनी त्यहाँ पुगे तब हेर, सेनापतिहरू बसिरहेका रहेछन्। अनि उनले भने, हे सेनापति, मसँग तपाईँका निम्ति एउटा समाचार छ। तब येहूले भने, हामीहरूमध्ये कसका निम्ति? अनि उनले भने, तपाईँका निम्ति हे सेनापति। 6 तब येहू उठेर त्यस घरभित्र गए अनि उनले तिनको शिरमा त्यो तेल खन्याएर तिनलाई भने, परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, मैले तिमीलाई परमप्रभुको प्रजामाथि अर्थात् इसरायलमाथि राजाको रूपमा अभिषेक गरेको छु। 7 अनि तिमीले आफ्ना मालिक आहाबको घरानालाई मार्नु र यसरी म इजेबेलको हातबाट मेरा दासहरू अर्थात् ती भविष्यवक्ताहरूको रगत र परमप्रभुका सबै दासहरूको रगतको बदला लिन पाऊँ। 8 किनकि आहाबको सम्पूर्ण घराना नाश हुनेछ अनि आहाबको वंशको हरेक पुरुषलाई, चाहे त्यो इसरायलमा कमारा होस् वा स्वतन्त्र, म नष्ट पार्नेछु। 9 अनि म आहाबको घरानालाई नबातका छोरा यारोबामको घराना जस्तै र अहियाहका छोरा बासाको घराना जस्तै बनाइदिनेछु। 10 अनि इजरायलको भूभागमा कुकुरहरूले इजेबेललाई खानेछन् र तिनलाई गाड्ने पनि कोही हुने छैन। अनि ढोका खोलेर उनी भागे। 11 तब येहू आफ्ना मालिकका सेवकहरू कहाँ निस्केर तिनी आए अनि कसैले तिनलाई सोधे, के सब ठिक छ? तिमी कहाँ त्यो बौलाहा किन आएको त? अनि तिनले उनीहरूलाई भने, यो मान्छे र त्यसको बोलचाल तिमीहरूलाई थाहै छ। 12 अनि उनीहरूले भने, झुट बिन्ती छ, हामीलाई बताइदेऊ। अनि तिनले भने, त्यसले मलाई यस्तो यस्तो भन्दै यसो भन्यो, परमप्रभु यसो भन्नुहुन्छ, मैले तिमीलाई इसरायलमाथि राजाको रूपमा अभिषेक गरेको छु। 13 तब उनीहरू हरेकले हतार हतार आफ्नो वस्त्र फुकालेर तिनी मुनि अनि नाङ्गा खुड्किलाहरूमाथि बिछ्याए र यसो भन्दै तुरही फुके, येहू राजा हुनुहुन्छ। येहूको षड्यन्त्र, तिनले इसरायलको राजा योरामलाई मार्छन्। 14 तब निम्सीका नाति यहोशापातका छोरा येहूले योरामको विरोधमा एउटा षड्यन्त्र रचे। अनि योरामले तिनले र सारा इसरायलको रामोत गिलादलाई अरामका राजा हजाएलबाट रक्षा गरिरहेका थिए। 15 तर राजा योराम अरामका राजा हजाएलसित लडाईँ गर्दा अरामीहरूले तिनलाई लगाएका चोटहरूबाट इजरायलमा निको हुनलाई फर्केका थिए। अनि येहूले भने, तिमीहरूको यस्तो मन छ भने इजरायलमा गएर यो कुरा बताउनलाई कोही पनि यस सहरबाट निस्केर जान वा उम्कन नपाओस्। 16 तब येहू रथमा चढेर इजरायलतर्फ गए, किनकि योराम त्यही ओछ्यान परेका थिए। अनि यहुदाका राजा अहज्याह योरामलाई हेर्न तल झरेका थिए। 17 अनि इजरायलको धरहरामा एकजना पहरेदार उभिरहेको थियो र उसले येहू आइरहँदा तिनको दललाई देखेर भन्यो, म एउटा दल देख्दैछु। अनि योरामले भने, एउटा घोडाचढीलाई लिएर तिनीहरूलाई भेट्न पठाऊ र उसले यसो भनोस्, के शान्ति छ? 18 तब एकजना घोडा हाँकेर येहूलाई भेट्न गयो र भन्यो, महाराज, राजा यसो भन्नुहुन्छ, के शान्ति छ? अनि येहूले भने, तिमीलाई शान्तिको के मतलब? मेरो पछि लाग। तब त्यस पहरेदारले यसो भन्दै सुनाइदियो, त्यो दूत तिनीहरू कहाँ पुग्न त पुग्यो तर फर्केर आउँदैन। 19 तब तिनले दोस्रो घोडचढीलाई पठाए अनि तिनीहरू कहाँ पुगेर उसले भन्यो, राजा यसो भन्नुहुन्छ, के शान्ति छ? अनि येहूले जवाब दिए, तिमीलाई शान्तिको के मतलब? मेरो पछि लाग। 20 तब त्यस पहरेदारले यसो भन्दै सुनाइदियो, ऊ पनि तिनीहरू कहाँ पुग्न त पुग्यो तर फर्केर आउँदैन। अनि हकाई चाहिँ निम्सीका छोरा येहूको हकाई जस्तो छ, किनकि तिनले पागल झैँ हाँक्छन्।
21। तब योरामले भने, रथ तयार गर। अनि तिनको रथ तयार भयो। तब इस्राएलका राजा योराम र यहूदाका राजा अहज्याह हरेक आआफ्नो रथमा निस्के अनि तिनीहरू येहूलाई भेट्न निस्के र उनलाई इजरायली नाबोतको भागमा भेटे। 22। अनि यस्तो भयो, योरामले येहूलाई देखेर उनलाई भने, के शान्ति छ येहू? तब उनले जवाब दिए, जबसम्म तिम्री आमा इजेबेलका वेश्याकर्महरू र तिनका टुनामुनाहरू यति धेरै रहन्छन् तबसम्म के को शान्ति? 23। तब योराम आफ्नो रथ घुमाएर भागेर अहज्याहलाई यसो भने, हे अहज्याह, विश्वासघात। 24। अनि येहूले आफ्नो पुरा बलले धनुको ताँदो खिचेर हानेर योरामका पाताको बीचमा हिर्काए र त्यो काँड तिनको मुटु वारपार छेडिएर निस्क्यो र तिनी आफ्नो रथमै ढले। 25। त्यसपछि येहूले आफ्ना सेना अधिकारी बिद्करलाई भने, यिनलाई उठाएर इजरायली नाबोतको जमिनको भागमा फालिदेऊ, किनकि सम्झ म र तिमी एकसाथ यिनका पिता आहाबको पछि पछि घोडा हाँक्दा परमप्रभुले यिनीमाथि यो भारी लादिदिनु भएको थियो। 26। परमप्रभु यसो भन्नुहुन्छ, निश्चय मैले हिजो नाबोतको रगत र उसका छोराहरूको रगत देखे अनि यही जग्गामा म तँसित त्यसको बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। यसकारण अब परमप्रभुको वचन अनुसार यिनलाई उठाएर त्यही जग्गामा फालिदेऊ। यहूदाका राजा अहज्याहको मृत्यु। 27। तर जब यहूदाका राजा अहज्याहले यो देखे तब तिनी भवनको बाटो भएर भागे। अनि येहूले तिनको पिछा गरे र भने, तिनलाई पनि रथैमा प्रहार गरिदेऊ। अनि तिनीहरूले इब्लामको छेउमा भएको गुरको उकालोमा तिनलाई प्रहार गरे अनि तिनी मगिद्दोतिर भागे र त्यही मरे। 28। तब तिनका सेवकहरूले रथमा तिनलाई यरूशलेममा लगे र दाऊदको सहरमा तिनका पिता पुर्खाहरूसँग तिनको चिहानमा गाडिदिए। 29। अनि आहाबका छोरा योरामको 11औं वर्षमा अहज्याहले यहूदामाथि राज्य गर्न थालेका थिए। इजेबेलको शापित मृत्यु। 30। अनि जब येहू इजरायलमा पुगे तब इजेबेलले त्यो सुनिन् अनि तिनले आफ्ना आँखामा गाजल लगाइन्, आफ्नो कपाल सिँगारिन् र झ्यालबाट तल हेरिन्। 31। अनि जब येहू मूल ढोकामा पसे तब तिनले भनिन्, के जिम्रीलाई जसले आफ्ना मालिकको हत्या गर्यो शान्ति थियो र? 32। तब तिनले आफ्नो अनुहार त्यस झ्यालतिर उठाएर भने, मेरो पक्षमा को छ, को? तब दुई तीन जना नपुंसकहरूले तल तिनलाई हेरे। 33। अनि उनले भने, त्यसलाई तल फालिदेऊ। तब तिनीहरूले तिनलाई तल फालिदिए अनि तिनको रगतका कति छिट्टाहरू भित्तामा र घोडाहरूमा परे। अनि उनले तिनलाई कुल्ची मिल्ची पारे। 34। अनि उनी भित्र आए, खाइपी गरे र भने, अब जाऊ, त्यस श्रापित स्त्रीलाई हेर र त्यसलाई गाडिदेऊ, किनकि त्यो त राजाकी छोरी हो। 35। तब तिनीहरू तिनलाई गाड्न गए, तर तिनीहरूले तिनका खोपडी, पाउहरू र हत्केलाहरू बाहेक अरू केही पाएनन्। 36। अनि तिनीहरू फर्केर आए र उनलाई सो बताए। अनि उनले भने, परमप्रभुले आफ्ना दास तिशबी एलियाद्वारा बोल्नुभएको उहाँको यसो भन्ने वचन यही हो, इजरायलको भूभागमा कुकुरहरूले इजेबेलको मासु खानेछन्। 37। अनि इजरायलको भूभागमा इजेबेलको लास जमिनको सतहमा मलसरह परिरहनेछ, यहाँसम्म कि तिनीहरूले यो इजेबेल हो भन्न सक्ने छैनन्।